यू–१७ च्याम्पियनसिप फुटबलमा सहभागी जनाएका नेपाली टोली स्वदेश फर्किएका छन्। नेपाली टोली बिहिबार दिउँसो स्वदेश फर्किएका हुन्। नेपाली टोलीलाई एन्फाका पदाधिकारीहरूले विमानस्थलमा स्वागत गरेका थिए। कोलम्बोमा आयोजना भएको प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। बुधबार भएको फाइनलमा 10 खेलमा समेटिएको नेपाललाई भारतले 4-0 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। स्वदेश फर्किएपछि यू–१७ नेपाली टिमका कप्तान प्रशान्त लम्सालले छोटो समयमा नै राम्रो नतिजा आएको भन्दै सन्तुष्ट रहेको बताउनुभयो। यू–१७ फुटबलको यो सफलता सुरुवात भएको भन्दै आगामी दिनमा उत्कृष्ट नतिजा ल्याउने उहाँले बताउनुभयो। उहाँले प्रतियोगिताबाट धेरै कुरा सिक्ने मौका पाएको बताउनुभयो। भारतले लगातार दोस्रो पटक उपाधि जितेको छ। त्यस्तै भारतले नेपाल विरुद्ध समूह चरणमा बिहोरेको हारको बदला लिएको थियो। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो।
सर्ट टाइममा यति राम्रो रिजल्ट ल्याउनु भनेको अब एकदमै राम्रो कुरा हो। अब कोचेसहरू, म्यानेजरहरू, यो सबै पोसिबल भएको कारण चाहिँ अब कोचेसहरू, म्यानेजरहरू, हाम्रो कोचिङ स्टाफ, सबै प्लेयरहरू, अब त्यो सबैलाई thank you भन्न चाहन्छु। अब नेपाली फ्यान्सहरूको यस्तो सपोर्ट पायौँ, एकदमै धेरै खुसी लागिरहेछ। अनि अब ट्रफी दिलाउनु नसके पनि अब देशको लागि राम्रो गर्ने कोसिस गर्दा गर्दै पनि रिजल्ट ल्याउनु नसक्दाखेरि नराम्रो त लागि नै राखेको छ, तर धेरै कुरा सिकेर आएको छौँ। अब यो चाहिँ हाम्रो एउटा जर्नी बिगिनिङ मात्रै हो भन्ने कुरा चाहिँ सिकेर आएको छौँ हामीले।
म अफिस पुगेर पठाइदिन्छु भाइलाई। खेलाडी उर्जन दाइ क्या नर्भस।